साथीहरू, आजको यो भिडियोमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। आज आइतबार, म हरेक आइतबार मोक्षदा स्कुलमा भाइ बहिनीहरूसँग काम गर्ने गर्छु। मेरो कक्षामा कक्षा 3 देखि कक्षा 7 सम्मका भाइ बहिनीहरू सहभागी हुने गर्नुहुन्छ। आजको कक्षामा भाइ बहिनीहरूले एकदमै सृजनशील तरिकाले आफ्ना कुराहरू राख्नुभयो, सानो सानो नाटकको प्रस्तुतिहरू गर्नुभयो। यस अर्थमा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, यो हाम्रो यो कार्यक्रम कक्षा कोठामा कला, आर्ट्स इन एजुकेसन भन्ने यो कार्यक्रम हो। यो हामीले आफैले विकास गरेको एउटा शिक्षण सिकाइको लागि एउटा नौलो विधि पनि हो भन्छु म यसलाई। यो कार्यक्रम अन्तर्गत हामी उहाँहरूले कक्षा कोठामा पढिरहेकै पुस्तकहरू उहाँहरूलाई दिन्छौँ। यसमा उहाँहरूले आफै आफ्नो किताबमा पढेका पाठहरू मध्येबाट आफ्नो विषयवस्तु छान्नुहुन्छ अनि त्यसलाई साथीभाइहरूसँग सरसल्लाह गरेर एउटा नाटकको रूपमा रूपान्तरण गर्नुहुन्छ अनि प्रस्तुत गर्नुहुन्छ। साथीहरू, मोक्षदा यो यही विद्यालय हो जहाँबाट हामीले यो पठन पाठनको शैली विकास गरेका थियौँ, आर्ट्स इन एजुकेसन। यसमा भाइ बहिनीहरूले पनि धेरै मेहनत गर्नुभएको छ। हामीले विभिन्न एङ्गलबाट हेऱ्यौँ। भाइ बहिनीहरूलाई नाटक सिकाउने, उहाँहरूको पठन पाठनमा पनि सपोर्ट हुने, उहाँको कन्फिडेन्स पनि बिल्डअप हुने र उहाँहरूको ओभरअल डेभलपमेन्टमा कुन चाहिँ शैली राम्रो हुन्छ भनेर लामो खोज, अनुसन्धान र परीक्षणपछि हामीले यो शैली विकास गरेका हौँ। यसै सन्दर्भमा यो नाटकको यो शैलीबाट पढ्दाखेरि कस्तो महसुस हुन्छ भन्ने बारेमा हामीले केही भाइ बहिनीसँग कुरा गरेका छौँ। उहाँको कुरा सुनौँ है त।
नमस्कार, मेरो नाम शकुन्तला आचार्य हो। म कक्षा 4मा पढ्छु। मलाई नाटकबाट पढ्दा रमाइलो लाग्छ र नाटकबाट हामीले रमाइलो गर्न मात्र होइन, धेरै शिक्षा पाउन पनि सक्छौँ।
नाटकको माध्यममा किताबका कुराहरू पढ्दाखेरि एकदम सजिलो हुन्छ।
मलाई नाटक सिक्दा एकदम रमाइलो लाग्छ र किताबमा भएको कुरा एकदम सजिलैसँग बुझिन्छ।
हो। मलाई नाटकबाट पढ्न सजिलो, बुकको कुरा पनि पढ्न सजिलै लाग्छ।
मलाई नाटक गर्दा रमाइलो लाग्छ।
हो, वास्तवमा कक्षा 3 मा अध्ययनरत बाबु सफल ओझाले भने जस्तै पढ्नको लागि बच्चाहरूलाई सबभन्दा पहिला रमाइलो हुनुपर्छ अनि त्यो उहाँहरूले बुझ्ने तरिका सहज हुनुपर्छ र त्यो प्रभावकारी हुनुपर्छ भनेर नै हामीले यो नाटक शैलीको विकास गरेका हौँ। यो सँगसँगै मैले केही बहिनीहरूलाई तपाईँहरू क्लासमा के के प्रक्रियाद्वारा काम गर्नुहुन्छ त भनी सोधेको थिएँ। उहाँहरूले आफूलाई मनमा लागेको कुरा यसरी भन्नुभयो।
हामी सबैभन्दा पहिला हाम्रो स्कुलमा अभिनयको बारेमा सिप सिक्छौँ।
त्यो पछि हाम्रो किताबमा रहेको पाठबाट हाम्रो टिचरले हामीलाई ग्रुपमा डिभाइड गर्नुहुन्छ।
र त्यसको बारेमा हामी एउटा नाटक प्रस्तुत गर्छौँ अनि त्यसको बारेमा के बुझ्यौँ हामीले लेख्छौँ।
त्यो लेखेपछि हामीलाई केही दिन दिनुहुन्छ, त्यो पछि हामी त्यसको बारेमा प्रेजेन्टेसन गर्छौँ।
र यसरी हाम्रो कन्फिडेन्स बढ्छ,
हाम्रो पढाइ लेखाइ पनि इम्प्रुभ हुन्छ।
अनि सो आर्ट्स इन एजुकेसन एकदमै रमाइलो पनि हुँदो रहेछ र यो एकदम रोमाञ्चक छ। यसले गर्दा हामीले के पढेको छौँ हाम्रो दिमागसम्म धेरै समयसम्म रहनेछ।
साथीहरू, वर्तमान परिस्थितिमा आम बालबालिकाहरू मोबाइल, इन्टरनेट लगायतका इलेक्ट्रोनिक्स डिभाइससँग बढी रमाउने, पठन पाठनमा अलिक कम रुचि राख्ने गरेको यथार्थ तपाईँ हाम्रो बिचमा रहिरहँदाखेरि बालबालिकाको ओभरअल डेभलपमेन्टमा विभिन्न तरिकाले काम गर्न रुचाउने मोक्षदा स्कुलले यो शैलीलाई अगाडि बढाएको छ। यद्यपि स्कुलभित्र अरू पनि धेरै कार्यक्रमहरू छन्। शिक्षण सिकाइका कुरा गरिरहँदाखेरि अरू पनि विभिन्न खालका प्रभावकारी एप्रोचहरू होलान्, तर स्कुलले यो कार्यक्रमलाई प्रभावकारी तरिकाले अगाडि बढाइरहेको छ। तपाईँहरू पनि स्कुलका अन्य कार्यक्रमहरूबारे जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye bye.